आगामी बजेट मार्फत ईसीडी शिक्षक र विद्यालय कर्मचारीका समस्या समाधान गर्न सरोकारवालाले सरकारको ध्यानाकर्षण गराएका छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सहितको प्रतिनिधि मण्डलले शिक्षा मन्त्री सस्मित पोखरेललाई भेटी विद्यालय शिक्षा सुधार तथा विद्यालय कर्मचारी र ईसीडी शिक्षकको समस्याका बारेमा सरकारको ध्यानाकर्षण समेत गराएको छ।
मैले कुनै एउटा खास सरकार अथवा त्यसको नेतृत्वतिर लक्षित छैनन् मेरा भनाइ। हिजोका सरकार पनि हामीले हेऱ्यौँ, अहिलेका सरकार पनि हेर्दैछौँ, भोलि आउने सरकारहरू पनि। जहिले पनि शिक्षा प्राथमिकतामा परेको छैन, लगानी पर्याप्त छैन। शिक्षा क्षेत्रका शिक्षक कर्मचारीका माग मुद्दा, विद्यार्थीका माग मुद्दा पनि, विद्यार्थीका पनि भन्छु म, ती उचित ढङ्गले सम्बोधन नगर्ने, निकास नदिने खालको छ। शिक्षा प्राथमिकता नपर्नु नै दुर्भाग्यपूर्ण, एउटा बोझको रूपमा लिनु नै दुर्भाग्यपूर्ण छ। यो सत्ता राज्यको यो सोचाइमा परिवर्तन हुन आवश्यक छ।
महासंघले त्यस क्रममा शैक्षिक मुद्दा समेटिएको 10 बुँदे ध्यानाकर्षण पत्र हस्तान्तरण गरेको थियो, जसको बुँदा नम्बर 4 मा विद्यालय कर्मचारीको तहगत दरबन्दी तोक्न र प्रारम्भिक बाल कक्षा शिक्षक ईसीडी शिक्षकको तलब भत्ता प्रावि सरह उपलब्ध गराउन आग्रह गरेको छ। ध्यानाकर्षण पत्र ग्रहण गर्दै मन्त्री पोखरेलले महासंघले उठाएका विषयप्रति सकारात्मक रहेको जनाउँदै समस्या समाधानका लागि संवाद र सहकार्यलाई प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। ईसीडी शिक्षक र विद्यालय कर्मचारीले न्यून पारिश्रमिकमा काम गर्नु परेको अवस्था छ भने उनीहरू स्थायी दरबन्दीमा नपरी करार वा अनौपचारिक रूपमा समेत सामुदायिक विद्यालयमा कार्यरत छन्। उनीहरूले पर्याप्त तालिम र क्षमता विकासको अभाव झेल्दै आएका छन्। धेरै शिक्षकले नियमित तालिम र अद्यावधिक शिक्षण विधिबारे प्रशिक्षण समेत पाएका छैनन्। ईसीडी शिक्षक र विद्यालयका कर्मचारीलाई विद्यालयका अन्य शिक्षकको तुलनामा कम महत्त्व दिइने गरेका कारण पेसाप्रतिको उत्साह घट्दै गएको बुझाइ प्रधानाध्यापकहरूको पनि रहेको छ।
त्यो इसिडीमा झन् शिक्षकले बढी परिश्रम, बढी मिहिनेत गर्नुपर्छ। त्यो बच्चाहरूले काखैमा चाहिँ पिसाब गरिदिन्छ, हेर्नु सिँगान चुहाइरहेको हुन्छ, त्यसलाई घिन नमानिकन, त्यसलाई छि नभनिकन उसलाई काखमा लिएर फुल्याउँदै पढाउनु पर्ने हुन्छ। त्यो तहका शिक्षकहरूले कति दुःख, कति कष्ट, कति चाहिँ पीडा होला क्या। त्यहाँदेखि उहाँहरूलाई चाहिँ अलिकति ह्यान्डसम स्यालेरी दिनुपर्छ भन्ने कुरा हो। र ईसीडी चाहिँ अहिले चाहिँ एक वर्ष नै बनाउँदा राम्रो हो, किनभनेदेखि अहिले अब करिब नेपालमा 40,000 जति अहिले राहत शिक्षकहरू हुनुहुन्छ, अहिले करिब 31-32 हजार ईसीडी शिक्षक हुनुहुन्छ, 35-36 हजार विद्यालय कर्मचारीहरू हुनुहुन्छ यसरी, अनि 6,000 जति अनि साबिकको चाहिँ भने +2 कोटाका शिक्षकहरू हुनुहुन्छ। यसो हुँदा अब ती इसिडीमा भएका व्यक्तिहरूको लागि अहिले सरकारले एक वर्ष भनेको छ, 2 वर्ष भनेको उपसमितिले 2 वर्ष बनाउने भनेर पनि सुझावहरू दियो। किनभने 31,000कै यी इसिडीका व्यक्तिहरूलाई जुन बाल विकास सहजकर्ताहरूको लागि चाहिँ एउटा प्राथमिक तृतीय श्रेणी शिक्षक सरहको अलिकति व्यवहार गर्नुपर्छ, त्यो सम्मान गर्नुपर्छ।
धेरै केन्द्रहरूमा बालमैत्री कक्षाकोठा, खेल सामग्री, शिक्षण सामग्री पर्याप्त नहुँदा विद्यार्थीले समस्या भोगेका छन्। न्यून पारिश्रमिक भए पनि उनीहरूलाई बालबालिकाको हेरचाहदेखि प्रशासनिक कामसम्म धेरै जिम्मेवारी दिइने गरेको छ। उनीहरूको समस्या समाधान गर्न सरकारले बजेट मार्फत आवश्यक पहल गर्नुपर्ने बुझाइ विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीको छ।
हैन, अब 66-67बाट अलिकति थोरै झिनो अनुदानको रूपमा आयो विद्यालयहरूमा र विद्यालयमा एकमुष्ट जान्थ्यो त्यो। र अहिले चाहिँ तपाईँको कम्तीमा पनि विद्यालय कर्मचारीले 8,000 रुपियाँ सहयोगी कर्मचारी अनि 13,500 रुपियाँ सहायक कर्मचारी लेखापाल, पद पनि क्रिएट गरेको छैन, अझै पद पनि के हो भन्ने कुरा अझै पनि क्रिएट छैन। अनि तपाईँको त्यसरी चाहिँ 13,500 र 8,000मा काम गरिरहनु भएको छ। त्यो पनि पछिल्लो समय अलिकति हामीले दबाब दिइसकेपछि सङ्घीय सरकारको अनुदानका रूपमा गएको छ। त्यो सँगसँगै पोसाक भत्ता पनि पाइन्छ साथीहरूले वर्षमा 10,000 रुपियाँ, अन्य निजामती कर्मचारी शिक्षकले जति पाउनुहुन्छ 10,000 यो, अनि पहाडी क्षेत्र दुर्गम क्षेत्रमा 15,000 पाउनुहुन्छ।
उनीहरूको समस्या समाधान गर्न ईसीडी शिक्षक र विद्यालय कर्मचारीलाई स्थायी दरबन्दीमा ल्याई न्यूनतम जीवनस्तर अनुसार तलबमान र सामाजिक सुरक्षा उपलब्ध गराउनु पर्ने देखिन्छ। सरकारले ईसीडी शिक्षकको शिक्षण सिप, बाल मनोविज्ञान र प्रविधि प्रयोग सम्बन्धी तालिम अनिवार्य र नियमित गर्नुपर्ने हुन्छ। यसका लागि सरकारले ईसीडी शिक्षक र विद्यालय कर्मचारीलाई विद्यालय शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा समेटी स्पष्ट मापदण्ड र निगरानीको व्यवस्था गरिनुपर्ने देखिन्छ। विद्यालयमा बालमैत्री वातावरण, सुरक्षित कक्षाकोठा, खेल सामग्री र शिक्षण सिकाइ उपकरण उपलब्ध गराउन बजेट बढाउनु पर्ने माग सरकारवालाको छ। ईसीडी शिक्षक र विद्यालयका कर्मचारीलाई पुरस्कार, प्रोत्साहन र भविष्यको सुनिश्चितता प्रदान गर्न सकेमा विद्यालय शिक्षाको गुणस्तरमा पनि सुधार गर्न सकिन्छ।